हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानमा हामी सबै जोडिनुपर्छ। म हुँ श्रमदाता। हामी मर्नुपर्ने यो किन भइरहेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ, त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानमा हामी सबै जोडिनुपर्छ। म हुँ श्रमदाता। 30% मान्छेले मात्रै भन्यो। किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता आधीले मात्रै भन्यो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। त्यहाँ दुई चारजना मान्छेले भनेको छैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। पक्कै पनि हामीले अरूको आशा हेरिराखेर देश कहिले बनेन। ऐना हेर्नु, ऐना हेर्दा जसको अनुहार देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। हर्क साम्पाङले बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो संकल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ। र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान। नमस्कार।
दाजु दर्शन
ठुलो ढुङ्गा बोकाउनुहोस्, सबैभन्दा ठुलो
म सक्दिनँ,
हो त्यो उचाल्नु, यो उचाल्नु।
सानो सानो चाहिँ बोकेर हिँड्छु, सानो सानो चाहिँ बोक्छु।
के अरे हाम्रो रोशनजी कता हो? अगाडि बढ्नु है, कहाँ के गर्नुपर्ने खन्दै खन्दै लैजाऊ, त्यो बाटो बिग्रेको।
थिएन यो।
पहिले यस्तो थिएन।
हजुर।
तपाईँको उ त्यो टहरोमा भत्क्यो नि, त्यो भत्केपछि यहाँ केही पनि भएको थिएन, पानी बगेर जान्थ्यो, त्यहाँ निस्किने पानी निस्किन्थ्यो।
हजुर हजुर। हजुर।
अनि यो टहरोवाला जग्गा धनीले चाहिँ अब त्यो टहरो अझै जान्छ भनेर बचाउनको लागि यहाँबाट खोलेर यता पानी छेक्थेर यता लगाएपछि यो खोलेर यो नयाँ नाली भत्केको।
ए यो नयाँ नाले चाहिँ सबै भत्कियो है, के पो भत्किएको तलैसम्म।
हजुर हजुर हजुर। यो कमजोरी बनाएर होइन, यो पानी चाहिँ यता लगाइदिएपछि सपोर्ट भएन, मुनिबाट खोलो अनि खोलेपछि त्यो अडिने सपोर्ट नभएपछि अनि भाँसियो भाँसियो, त्यो भएर चाहिँ यस्तो भयो।
हजुर। सब मुनिबाट खोलेपछि चाहिँ यो अडिने भए सपोर्ट नभएपछि यो भाँसियो।
यहाँबाट पानी उता कटेको थियो भने त्यो केही पनि हुँदैन। अनि यो नाली बनिन्जेल हामीले उताबाट चाहिँ डाइभर्सन गरेर त्यो हब्स बनाएर चाहिँ यता पानी पठाउने योजना
अलि माथि नै जोड्नुपर्छ अरे।
चढ्ने पानी अन्त त्यो
यो मुनि यता आउँछ नि पानी।
यता।
निकै माथिसम्म थियो पहिले,
यो माथिसम्म लेभलमा गाडी हिँडिराखेको ऊ त्यही लेभल त हो, हजुर
यसको लेभल थियो यो लेभल थियो, त्यत्रो लेभल चाहिँ पुरै यो
हजुर, पुरै अहिले खोलेर यस्तो बनायो।
यो त अब बाटो हो कि खोला हो भन्ने स्थिति छ अहिले त।
स्थिति छ यसलाई, अब बाटो भने खोला भने
खोला।
खोला भन्ने, यो त पुरा खोला सबै देख्न पाइन्छ।
असम्भव। यदि यो खोलेर यता नलाइदिएको थियो भने यो बस्थ्यो।
आज चाहिँ के के छ यहाँ चाहिँ? यो जाली लाउने चाहिँ खास कहाँ कहाँ हो?
आज जाली अब यो फाउन्डेसन अब जेसिबीले खनेर यसमा दुई लेयर जाली लगाएपछि यो लेभलमा आउँछ।
हजुर हजुर,
अनि यो सकेपछि अनि दोस्रो चरण भनेको पछि नगरपालिकाबाट इस्टिमेट बनिसकेको छ, अनि यो नालीलाई चाहिँ जोड्ने काम, सिमेन्टीको काम हुनेछ।
सिमेन्टको काम। भनेपछि आज चाहिँ हाम्रो क्याबिएन विभागले यो लेभल ल्याउनु पर्ने।
आज चाहिँ यो लेभल ल्याउने काम गरिन्छ। अनि जस्तै यो।
हो त्यहाँबाट सरर हो त्यसरी ढुङ्गा पास गर्दै ल्याउने हो। खतरा, उताबाट पनि एक लाइन, उताबाट पनि एक लाइन ल्याउँदा हुन्छ, उताबाट पनि एक लाइन त्यहाँ माथिको अगुवाई गरिहाल्नु, अगुवाई गरिहाल्नु, ढुङ्गा के अरे लाइन लागेर पास गर्दै ल्याइहाल्नु तल। हो त्यसरी एक लाइन सरर मारेर हो त्यसरी ए तेरि गरिहाल्नु हो यसरी तेरि काम मान्छे हुस्सुकै बनाउनु पर्छ, हुस्सुकै बनाउनु पर्छ। ल हो त्यसरी दिएको छ, दिएको छ, तल तल यताबाट तल। अब श्रमदाताहरू अब काम सुरु भयो। औजारहरू रूपमा हराउँ। पानी चाहिँ अलिकति खाँदै नछोड्नु है, यसरी पानी खाइसके अलिकति खाँदै छोड्दै नगरौँ होला, सबै खाइसक्नु। बिचमै छिरिहाल्नु त। के अरे मुना यता हो।
हेर्नु न हामी पनि। आज त अनि कस्तो पाराले हुँदैछ श्रमदान? यो बाटो अनि
जाली बुन्ने
होइन बम गुरु, ए लाइन बनाउनु हुन्छ क्या?
होइन, यतापट्टि पनि श्रमदान हुँदैछ।
होइन, यो भनेको ढुङ्गा पास हुँदैछ कि अब परबाट जाली बुन्दै आउँदैछ कि।
ए आजकल कन्फ्युजन रहेछ अलिकति। हेलो दिदी बहिनीहरूलाई ह्याप्पी श्रमदान होला नि।
श्रमदान।
जय श्रमदान। ल यतादेखि चाहिँ ढुङ्गा पास गरेर आएको जस्तो लाग्यो है।
हो, ठिकै छ त, हो दुई लाइन हो। परै परबाट जाली बुन्दै आउने हो कि यता परबाट बुन्दै बुन्दै यता।
ए आज त सानो भाइ पनि रहेछ। सिर्जना बहिनी अहिले नै फोटो खिच्दै भिडियो खिच्दै हुनुहुन्थ्यो, फेरि काम गर्नु गइहाल्नु भएछ हो। ड्रोन आयो, ड्रोन आउँदै गर्छ।
त्यसले गर्दा यसको विशिष्टता र यसको महत्त्व हरेक कोणबाट पृथक तरिकाले हेर्न जाने भने यिनै हुन् भगवान, यिनै हुन् हिरा मोती र जुहारहरू, यिनै हुन् पैसा।
बास संसार हाम्रो जति पनि प्राण आँटेको छ यहीँ छ,
यही।
हो हो। हेर्न साथीहरू, अत्यन्तै धेरै आजको श्रम।
ल ल ल ल ल ल ल फटाफट सस्तो बजार, सस्तो बजार, फटाफट।
20जनाले मात्रै भनेको क्या हो? कसको सुनिँदो रहेछ त्यो त्यसो हेर्नु पर्यो। ल एकचोटि एउटा खिचिदिनु पर्यो, सबभन्दा ठुलो ठुलो बोक्नु, ठुलो ठुलो बोक्नु, सबभन्दा ठुलो बोक्नु। रमाइलो भइरहेछ? बोल्दैन, रमाइलो भइरहेछ? सबैले भनौँ न, रमाइलो भएको छ कि छैन? यसो रमाइलो गर्नु। तपाईँले ठुलो बोक्नु, ठुलो। ल यो ढुङ्गा टाकटुक तल पुऱ्याउनु पर्छ, अनि फेरि उताबाट फेरि बोकेर यतै ल्याउनु।
उताबाट लिएर आउनु।
के छ दिदी?
ठिकै छ बहिनी।
अब आज त गाना यति साह्रो चल्दैछ है।
हाई दिदी, आज यता हुनुहुन्छ? आज यतातिर
होइन पऱ्यो
सबै यता रहेछ नि त। पवित्र,
लास्ट
रसिक, कस्तो हुँदैछ? हो, एक्सर्साइज भयो
आज राम्रो भइरहेछ।
आज मात्रै?
सबै हुन्छ अब।
ओके। हेलो दिदी, आज तपाईँहरूको टिम यता रहेछ है।
नमस्ते नमस्ते। ए कहाँ कहाँ हो, कहाँ कहाँ छरिएर चिन्ता।
नमस्ते। आज त्यो ऊ भयो नि त होइन, छेउछेउ सबै यता यता भयो के।
हजुर हजुर, टन्न छ आज मान्छेहरू।
आम्मामा हेर्नु त अनि ऊ
डोजरले अलिअलि भुल्याउँछ, नभए त त्यसरी काम हुन्छ।
आज भेट्नुहुन्छ सबै। नजिक नजिक भयो आज।
हजुर।
ए यहाँ अस्ति त्यो नानी बगेको यही ठाउँ होइन, नानी बगाउँदै लगेको।
यहाँबाट त नालै उयो भएछ नि त है।
अनि यहाँ यस्तो रहेछ, यसलाई नै आज ग्याबिङ लाउँदै रहेछ, यस्तो रहेछ। अस्ति नानीलाई यहीँदेखि बगाएर यता।
खासमा यो खोला हो कि बाटो हो?
हजुर, यो त बाटो नि अनि।
ए यो चाहिँ बाटो हो?
ल, यो त मङ्गलबारदेखि मुनिको यो सबै यो तल हुलाकी मार्ग छैन,
ए हजुर।
सबै खरे खोला पो बनाएको छ त।
यो हुलाकी मार्गको त 40 फुटे बाटो यो।
अनि यो यताको नालाले गर्दा चाहिँ ड्यामेज भएको हो।
यो यताको नाला र यताको नाला त्यो दुईतिरकोले त्यो भत्केर सबै यो यस्तो भएको पो त खोला जस्तो भएको। तल उँधो यो उँधो त बाटो छ त पुरै।
अनि दाइ अस्ति नानीलाई यतैबाट लगेको हो त?
ए हो,
नानीलाई यहाँ मासतिरबाट बगाएको अरे। यो जुन अघि यो त्यो के अरे चोक छ नि, हो त चोकबाट झर्ने के हो,
कहाँसम्म पुऱ्याएको थियो दाइ? तलसम्म पुऱ्याएको थियो है?
तल ठकुरी खोलासम्म पुर्याएको अरे।
त्यो नानी बगाउँदा खासमा यहाँबाट बगायो कि त्यो नालाबाट?
होइन, यो बिचबाट बगाएको नि।
यो बिचबाटै बगायो है।
यो बिचैबाट बगाएको।
यो बिचको बाटोमा होइन नालीको पानी आयो होइन दाइ? नालीको पानी यता बगेर आयो होला। अनि
नालीको पानी भन्दा पनि यो पहिले माथि यो मङ्गलबारे छैन, त्यहीँबाट चाहिँ यो सबै के अरे झरेको अरे क्या, माथिबाटै। यो यहाँ नाली भन्दा पनि नाली त यहाँ फुटेको हो होइन, तर माथि नै बगाएको हो नि त, माथि त के अरे झरेको, मङ्गलबारे मुनिबाट सट्टै झरेको थियो।
ए अन्त है कस्तो।
हजुर, ठकुरी खोला पुऱ्याएको थियो अरे।
ए अन्त यहाँदेखि भएर ठकुरी त अलिक तल होला नि, निकै तल है।
ठकुरी त अझै तल पर्छ, तल यो चाहिँ भनौँ न त्यो सर्दु खोला वरतिरको माथिल्लो पुल चाहिँ हो।
ए निकै तल लगेछ है। तर त्यो दिन पानी पनि थोरै आएको होइन?
पानी त अब धरानमा यसपालिको वर्षभरिमा सबैभन्दा धेरै पानी परेकै त्यही दिन हो, ठुलो पानी परेको।
आम्मो, फर्स्ट टाइम होला ठुलो त्यही। अनि बाढी पनि आएको त्यही दिन है दाइ?
बाढी पनि त्यही
अनि कहिले पनि त्यस्तो बाढी आएको थिएन नि त होइन दाइ?
होइन, यस्तो आएको थिएन पहिले।
घरमा पनि पसेको थिएन।
धरानमा योभन्दा ठुलो पानी नै परेको थिएन भनौँ न, अब के अरे अगाडि।
अन्त त्यो दिन पर्यो होइन, घटना पनि भइहाल्यो त्यसरी।
हजुर, अब बाटो छ हेर्नुहोस् त, यो पुरा खोला जस्तो छ होइन, तलतिर पुरा बाटो छ।
अन्त
अनि
दाइ यो जो अहिले श्रमदान हुँदैछ नि यहाँ, यो सबै बाटो है बिचको, यता नाली यता नाली,
यो बिचको बाटो हो। दुईतिर ट्रेन छ हेर्नु होइन, दुईतिर ट्रेन छ, बिचको बाटो हो नि त।
बिचको बाटो जहाँ श्रमदान हुँदैछ त्यहाँ चाहिँ बाटो, श्रमदान भएको ठाउँ चाहिँ सबै बाटो है।
यो सबै
सबै बाटो हो यो त, कति 40 फुटे बाटो हो यो।
52 फुट
52 फुटे त 50 फुटे हो, 50 फुटे बाटो हुन्छ।
ए 50 फुटे बाटो,
हजुर,
40 फुट त धेरै होला।
50 फुटे हो दाइ।
हजुर, यो 52 फुट अरे भन्छ भनाइ चाहिँ।
ए
पहिलाको नक्साको बाटो यही हो नि त, सबभन्दा अगाडिको पल्लो भन्दा पनि यो अगाडिको हो नि, पुरानो बाटो चाहिँ यो हो।
पुरानो बाटो
तर यसपालि चाहिँ यसलाई धेरै क्षतिपूर्ति ल्याइदियो माथिदेखि नै। यो बगाएर मान्छे पनि मऱ्यो एकजना, स्कुलको नानी, यही नालाले लगेर तल खौलेटाको वल्लोपट्टि निकालेछ, त्यहाँ भेटाएको थियो।
त्यही त है, त्यही त।
ठकुरी खोलामा हौ, ठकुरी खोला
ठकुरी खोलाको पुलदेखि माथितिर त्यहीँनिर भेटेको।
अन्त है बिचरा मलाई यो सबै राम्रो।
त्यही भएर चाहिँ अनि
अब यो पिच बन्छ दाइ, हजुर बनाउनु पर्यो।
यो पिच बन्नु चाहिँ अब
बाटै बनाएको छैन पिच त अब कहिले
यो पिचको लागि चाहिँ धेरै गाह्रो पर्छ अहिले।
बिचमा ड्रेन हालेर चाहिँ
ट्रेन लाएर ग्राभल
अब यो इलेक्सन
मिसगिटी हालेर चाहिँ पेलिदियो भने चाहिँ राम्रो हुन्छ क्या।
अहिले त अब यो जोगाउनको लागि मात्रै गरेको हो नि त, यो घरहरू जोगाउनको लागि।
यो चाहिँ तत्काल गर्नु पर्यो अरूभन्दा पनि।
अब हेर्नु यहाँ ऊ त घरको भित्र पसिरहेको छ, ऊ त यो
यो घरहरू लानु त्यो घर लगिसक्यो।
त्यो घर लानु
घर मुनितिर
जानु नै साँच्चै
यो मुनि पसिरहेको छ नि उ त्यहाँनिर, त्यो क्र्याक भइरहेको छ हेर्नु त उ त्यहाँनिर।
होइन, यो अब यो चिता भने पिच पनि हुनसक्छ। उयो मान्छे त आइसकेको छ नि मङ्गलबार छेउसम्म त, अलिक तलतिरसम्म त पिच पनि आएको छ। तर यो छिटै गऱ्यो भने यो यस्तै मान्छे लाग्यो भने त धेरै लाग्दैन नि, यो त समय धेरै लाग्दैन। अब योलाई चाहिँ बनाउनु पऱ्यो, यो नाला फेरि बनाउनु पऱ्यो। तर यो
नाला पनि अस्तिको पानीले नै हो यो यस्तो
त्यही पानीले हो, त्यही पानीले हो यो सबै लडाएको।
हो र? अमो यस्तो भएको छ है यो नाली, यताको ड्रेन अनि उतापट्टिको ड्रेन पनि होइन,
उताको ड्रेन पनि त लडाउनु आँट्यो, उतालाई सबै खोदालेर मुनि सबै खोदालेको छ।
डेन्जरै रहेछ अझै।
यो डेन्जर छ। यसलाई रड बुन्नु पर्छ क्या, यसलाई चाहिँ रड बुनेर तल माथि गरेर गरेको भए चाहिँ बलियो हुन्थ्यो।
यसले हुँदैन। यो ग्याबिङ जाली चाहिँ टेम्पोरेरी लाग्यो होइन।
यो रड बुनेन रहेछ, खाली रहेछ क्या यो, त्यसले गर्दाखेरि खाली भएको कारणले गर्दा यस्तो भयो।
हाम्रो ज्ञानु दाई एक्लै लो लो
हजुर मेरो बहिनी।
ल
आर्मी हो नि त दाई, वान।
ल ल ल, भाइरल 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 हुन्छ है, भाइरल जाली बोया धेरै भाइरल बनाइदियो।
अन्त आज यो बिचको बाटो चाहिँ मर्मत गर्दै रहेछ है।
धन्न निद्रा लाएर सोध्यो, धन्न भोट पनि दिएछ, यस्तो लिएर बस्ने हो त, केही पैसा चालेर गर्नु पर्दैन यहाँनिर। छ्या छ्या, ऊ राम्रो अध्यक्ष ए हाम्रो शरम पिता भेटेर पो यहाँ लगाइदिएको, नभए कानमा तेल हाल्नु पर्थ्यो यो जनताको हाल घरको के हुन्थ्यो होला।
वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन अहिले?
उपस्थित भएर के गर्नु, उसलाई लाज भएर उपस्थित हुनु पऱ्यो नि। उसले कसरी नै यस्तो रोड यस्तो ठाउँ देखेर उस अस्ति मान्छे बोकाएर लगाएर कसरी निन्द्रा लागेको उसले। म त अहिले राम्रो मेयर शरम पिता मेयर भेटेर पो यहाँ आएर यसो गरिदिन्छ, उस्तै भएदेखि लगेको लगै जनता यस्तै हुन्थ्यो। दिमाग खराब।
यो बाटो भन्दा पनि खोल्सी जस्तो छ होइन, यो खोला जस्तो छ।
हजुर खोला जसो जे भए पनि त अब मान्छे बगायो, मान्छेको यत्रो बिल्डिङहरू वरिपरि छ, त्यो त एउटा केही न केही त गर्नु पऱ्यो नि त, उसले एउटा केही विकल्प त अप्नाउनु पऱ्यो नि त, सक्नु पऱ्यो नि त। उसलाई यो ठाउँको मान्छेले भोट दिएर जिताएको छ, अब यत्रो बिल्डिङहरू त लगेर तानेर खोलाले प्रकृतिले भन्छ यो अध्यक्षको गाउँ, यो टोल, यो यहाँ बिल्डिङ घर छ, त्यो भन्दैन नि। धन्न भोट पनि दिएर रहेछ म त।
वडा अध्यक्षलाई के भन्नुहुन्छ?
वडा
अघि आउनु भएको छैन।
अध्यक्षज्यू, यस्तो खोला नाला यस्तो बिल्डिङ घर तपाईँको ठाउँमा यस्तो देखेर कसरी न लाग्यो तपाईँलाई, र अब सचेत भएर यो बनाउनुहोस् है अझै होइन, अझै पहल गरेर यो ठाउँको जनतालाई अलिकति हल दिनु पर्यो। मेरो चाहिँ यही नै भनाइ वडा अध्यक्षज्यू, तपाईँले यो चाहिँ बनाउनै पर्यो, यो चाहिँ अलिअलि गर्दा नि
अहिले श्रम अभियान थियो र आउनुभयो होइन, नभए यो जस्तोको त
आउनु आयो, नभए यो जस्तोको तस्तै यो मान्छेको घर लान्थ्यो होला। प्रकृतिले के भन्छ, यत्रो यत्रो ढल बगाइन त यो पैसा यो ऊ पट्टिको यस्तो यस्तो ढल बगाएर यस्तो बिग्रो गर्यो प्रकृतिले। यो अध्यक्षको टोल, यो अध्यक्षको यो घर भन्दैन नि प्रकृतिले, लग्यो त लान्छ त यो प्रकृतिले त। अहिले माथि हाम्रो उता सचेतपट्टि लगेर कति फुट्टे रमाएर काखीलाई बजाएको छ, यहाँ देखायो भने कसले बजाउँछ?
यो चाहिँ किन नदेखेको होइन?
यो चाहिँ किन नदेखायो? यो मान्छे लगेको यहाँको नानी लगेर बगाएर त्यस्तो 9 क्लासमा पढ्दै गरेको नानी।
र वडा अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ होइन, उहाँले भन्नुहुन्छ यो सम्भव छैन, नगरबाट सहयोग नगरी होइन, वडाले मात्रै नसकेरै नगरेको भन्ने पनि कुरा राख्नुभयो।
हजुर होला, उसले पहल त गर्नु पऱ्यो नि त, उसले पहल गर्नु पऱ्यो, मेरो ठाउँमा यस्तो छ यसरी गरिदिनु पऱ्यो भनेर पहल गर्नु पऱ्यो नि त। यो यहाँ मेयर राम्रो मेयर भएर पो यहाँ यसो गरिदिएको छ जनता बटुलेर, नभए यो के हालत हुन्थ्यो होला यो ठाउँ हेर्नु हुने हुन्थ्यो होला त।
चाँडोभन्दा चाँडो होइन, योमा चाहिँ ध्यान
चाँडोभन्दा चाँडो यो बनाएर राम्रो रापसाप गर्नु होला। हामीले अब एक दिन गरेर नि यी हल्ला हुल्ला गरेर नि पुग्दैन होला त होइन। अब निमित्त यो त एउटा केही विकल्प त अप्नाउनु पऱ्यो उहाँहरूले। अब उसको ठाउँ हो यो, यो जनताले उसलाई भोट दिएर जिताएको छ, यो जनताको घर नबगाउनु पर्यो, यो जनताको ठाउँ राम्रो हुनु पर्यो, त्यही हो। जहाँ सोध पुऱ्याएर जहाँ पनि माग गरेर पनि यो चाहिँ राम्रो बनाउनु पर्यो, यो ठाउँलाई चाहिँ सुरक्षित गर्नु पर्यो घरहरू जनतालाई।
जनतालाई चाहिँ सुरक्षित गर्नु पर्यो होइन
अब ऊ त्यो घरै तान्नेवाला ऊ माथि घर कस्तो छ, यस्तो खतरा ठाउँमा राखेर कसरी अनि वडा अध्यक्षलाई सुत्छ हौ निन्द्रा लगाएर, कसरी निन्द्रा लाग्छ?
है, वडा अध्यक्षलाई कसरी निन्द्रा लाग्छ है।
म चाहिँ त्यो भन्छु, मेरो ठाउँलाई यसो गरिरहेको छ भनेर।
ल
म त डुबेरै जान्छु।
अरूको मात्रै हेरेर हुँदैन, आफ्नो पनि हेर्नु पऱ्यो नि।
हो।
आफ्नो पहिला भन्दा आफ्नै हेर्नु पऱ्यो, अर्काको भन्दा मैले
खै बाटो यो पत्रकार साह्रै भएन।
बाटै होला, बाटो अप्ठ्यारो भएपछि रसिकले भनिदियो अब के गर्नु त।
हो त।
गर्मी भयो।